अब बिमा सरकारी अस्पतालमा मात्रै बिमाको सुविधा लिन पाइने, प्राइभेटमा नपाइने भन्ने नै हुँदैन। अब शुल्क तलमाथि भयो भने त्यो त उपभोक्ताले रोज्ने कुरा भयो। प्राइभेटमा महँगो हुन्छ, मेरो बिमाको पैसा धेरै जान्छ, सरकारीमा कम हुन्छ, मेरो बिमाको पैसाले अलि धेरै काम गर्छ भन्ने भयो भने त्यो सरकारीतिरै जान्छ। अब शुल्क समान भयो भने प्राइभेटलाई नदिनुपर्ने के कारण छ? बिमा बोर्डले सरकारी र प्राइभेट अस्पतालहरूमा आफ्ना नागरिकलाई सेवा दिलाउनका निम्ति ती अस्पतालहरूमा स्वास्थ्य सेवा किनेको। बिमा बोर्ड यति पावरफुल हुनुपर्छ कि मैले तिम्रो माध्यमबाट म मेरोमा बिमा गर्नेहरूलाई स्वास्थ्य सेवा दिन लगाएको, तिमीले राम्रो दिएनौ, अब म तिमीसँग गर्दिनँ, म अर्कैसँग गर्छु भनेर भन्न पाउनु पर्यो। त्यसकारण बिमा बोर्डले गर्ने, त्यसले रेगुलेट गर्ने मात्रै हो, त्यसले कार्यान्वयन गर्ने होइन। रेगुलेट गर्ने निकाय पनि एउटै, कार्यान्वयन गर्ने निकाय पनि एउटै, अनि कसरी व्यवस्थित हुन्छ? रेगुलेट गर्ने र कार्यान्वयन गर्ने निकाय फरक फरक हुनुपर्छ, चाहे त्यो सरकारी होस् चाहे त्यो प्राइभेट होस्। त्यसैले यो ठिक हो कि होइन भनेर प्रमाणित गर्ने मान्छेले नै प्रमाणित गर्न पायो भने आफूले गरेको काम गलत हो कसैले भन्छ? जतिसुकै गलत गरे नि यो ठिक हो भनिदिन्छ नि। त्यसैले रेगुलेटरी इकाइ अर्को हुनुपर्छ, एक्जिक्युटिभ इकाइ अर्को हुनुपर्छ। त्यसो गरेर अगाडि जान सकियो भने यो बिमाको माध्यमबाट उपचार गर्ने सरकारी अस्पतालले पनि गर्न सक्छ, प्राइभेट अस्पतालले पनि गर्न सक्छ। त्यसैले यो बिमालाई चाहिँ हामीले कार्यान्वयन गर्ने गरी अगाडि जान खोजिरहेका छौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यहाँहरूले आफ्नो संस्थालाई जति पारदर्शी बनाउन सक्नुभयो त्यति विश्वसनीयता बढेर जान्छ। जस्तै यो 10% विपन्नलाई दिने, यो नेतालाई भाषण गरेर किन दिनुहुन्छ? स्वास्थ्य मन्त्रीलाई तपाईँलाई बारम्बार भन्ने बनाउन किन बनाइरहनुहुन्छ? आफै दिनुहोस् न। आज यति बेड अकुपाई थियो, त्यो मध्येमा यतिजनाले निःशुल्क उपचार गरे, तिनको नाम यो हो। आफै उपचार गर्न सक्ने मान्छेले विपन्नमा सुविधा लियो भन्ने कुरा सार्वजनिक भयो भने त्यसको बेइज्जत हुन्छ, त्यसपछि उसले लिँदै लिँदैन। सही विपन्नलाई तपाईँले सुविधा दिनुभएको छ भने त्यो रमाउँछ, त्यो खुसी हुन्छ। अनि तपाईँको 5 तले बिल्डिङमा बनेको अस्पताल त्यो मेरो लागि पनि हो भनेर त्यसले महसुस गर्छ। त्यसैले एकदम पारदर्शी ढङ्गबाट बेलुका हामीले यतिजनाको निःशुल्क उपचार गऱ्यौँ, त्यो हाम्रो 10% भित्र यसरी पर्छ, मेरो सिफारिसमा नगर्नुहोस्, एउटा पोलिसी बनाऊ, त्यो पोलिसीभित्र तपाईँले गरिदिनुहोस्, एकदमै पारदर्शी ढङ्गबाट। नागरिक बडापत्र छ, त्यसमा सबैको मूल्य निर्धारण गरिदिनुहोस्, ठुलो नदेखिने होइन, एकदमै सबैले देख्ने ठाउँमा राखिदिनुहोस्, मेटिएको छ भने फेरि त्यसलाई लेखिदिनुहोस्। जब तपाईँले गरिरहनु भएको छ भने कसैले खोट लाउने किन बनाउनुहुन्छ?